मेक्सिकोको मध्य र पूर्वी क्षेत्रमा आएको बाढीका कारण मृत्यु हुनेको संख्या कम्तीमा 64 पुगेको छ भने अन्य 65 जना अझै हराइरहेका छन्। मेक्सिकोको नागरिक सुरक्षा अधिकारीका प्रमुख लौरा बेलाज्वेकले बाढीले प्राय भेराक्रुज, हिडाल्गो र पुएब्ला राज्यमा बढी क्षति पुर्याएको बताएका छन्। मृत्यु हुनेको संख्या 12 घण्टा अघिको संख्याभन्दा 17%ले वृद्धि भएको र यसले प्रकोपको अझै पनि बढ्दो परिमाणलाई संकेत गर्दछ। बाढीले पुरै गाउँमा नदीहरू पसेको, ठाउँ ठाउँमा साना ठूला पहिरो निम्ति आएको र सडक तथा पुलहरू बगाएको छ। राष्ट्रपति क्लाउडिया सेनबामले उद्धार प्रयासमा सहयोगका लागि हजारौं सैनिकका साथै डुङ्गा, विमान र हेलिकप्टर परिचालन गरिएको बताएकी छन्। घरबाट विस्थापित भएकाहरूका लागि दर्जनौं आश्रय स्थलमा राखिएको छ। मेक्सिकोमा सन् 2025 भरि विशेष गरी भारी वर्षा भएको छ भने राजधानी मेक्सिको सिटीमा वर्षाको उच्च रेकर्ड कायम भएको छ।